जनमत एमसीसी भनेको के हो?
नेपाली खबर।
एमसीसी पास नभएकै राम्रो, एलिसा दुलाल। पोचिलो बन्दै एमसीसी, सत्ता पक्ष विभाजित, विपक्षी दल निर्णय कुर्दै। एमसीसी उपाध्यक्ष फतिमा सुमारको चेतावनी नेपालका लागि अवसर। एमसीसीमा राष्ट्रिय सहमति कति सम्भव कति असम्भव, यसबारे पुरै जानकारी। फजुल खर्च रोक्न छैन सक्रियता, एमसीसीको 56 अर्बमा जग हसाई। नेपाललाई महाशक्ति मुलुकको द्वन्द्व मैदान बनाउने दिशामा अग्रसर नगराइयोस्। एमसीसी बारे गृहको विज्ञप्ति खारेजीको रिटमा अन्तरिम आदेश जारी भएन। एमसीसी पारित गर्न खोज्नेलाई भाटा हान्छौँ, घरबाट थुतेर कालो मोसो दल्छौँ। प्रधानमन्त्रीलाई विप्लवको जवाब, एमसीसी जनताले होइन देशका दलालले नबुझेका हुन्। मूर्ख बहस नगरौँ, एमसीसी नआउँदा नै हामीलाई शान्ति हुन्छ। एमसीसीका लागि राष्ट्रिय सहमतिको खाँचो र एमसीसी जरुरी रहेको विज्ञहरूको भनाई, कहाँ अड्कियो त सहमति, यसबारे पुरै जानकारी। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। जनमत एमसीसी भनेको के हो? एमसीसी पास नभएकै राम्रो। जनता सिटामोल खान नपाएर मरिरहेका छन्, तर सरकार एमसीसी को पैसामा आशा राख्दै आफ्नो भूमि अरू देशलाई सुम्पिन खोज्दैछ। सरकारमा पुगेर नेताले कोसिस र महाकाली बेचिसके, बाँकी रहेको देश पनि समर्पण गर्न खोज्दैछन्। एमसीसी पास नभएकै राम्रो। हामी गाउँघरमा बस्ने गरिब दुखीले पछि अमेरिकन सैनिकको दबाब र पिरोलेर भाग्न नपरोस्। नेपालका लागि ठिक होइन एमसीसी, नेपालका लागि खासै ठिक होइन। एमसीसी भनेको अमेरिकाले नेपालको विकासमा हातेमालो गर्दै अगाडि बढ्न खोजेको विषय हो, तर दिन लागेको सहयोग नेपालमा विकास नभई भ्रष्टाचार गरेमा नेपालले ठुलो दुःख सामना गर्नुपर्ने देखिएको छ। आज विदेशीको सहयोग होस् या श्रम, सबै सही ठाउँमा सदुपयोग भएको छैन। स्वतन्त्रता सहितको अनुदान हो। गरिब राष्ट्रहरूका लागि एउटा आधार बनाएर अमेरिकन सरकारले 22वटा क्षेत्र किटान गरेर एमसीसी ल्याएको भन्ने बुझिएको छ। त्यसमा प्रजातान्त्रिक मुलुक, मानवाधिकार, प्रेस स्वतन्त्रता लगायत विषयका अङ्कलाई आधार बनाएको छ। स्वतन्त्रता सहितको अनुदान एमसीसी हो। अमेरिकन सैनिक नेपाल छिर्ने डर छ। एमसीसी नेपालमा ल्याउनुको कारण चाइनासँगको निकटता छटाउनु हो। नेपाली जनताले काम गर्न नपाउनु र अमेरिकन सैनिक नेपालमा बस्न आउनु हो। एमसीसी समय अवधिभर नेपालको स्रोत र साधनको प्रयोग नहुनु हो। उनीहरूले बनाएका सडक नेपाली गाडी चालकले कर तिर्नुपर्ने हुन्छ रे, जुन खुसीको कुरा हुँदै होइन। अमेरिकन सैनिक नेपाल छिर्नु पनि राम्रो कुरा होइन। बिना शर्तको अनुदान हो यो। एमसीसी भनेको एउटा अन्तर्राष्ट्रिय सहयोगमध्ये सबैभन्दा ठुलो र बिना शर्त दिएको अनुदान हो। यसले देशमा रोजगारी सिर्जना गर्नुका साथै भौतिक पूर्वाधारमा लगानी गर्छ। एमसीसी फुल फर्म हो कि सर्ट फर्म? एमसीसी भनेको के हो मलाई त केही थाहा छैन। एमसीसी भनेको पहिलो पल्ट सुने। एमसीसी फुल फर्म हो कि सर्टकट यो पनि थाहा छैन। अरू देशको हुने अमेरिका सहयोग किन नहुने? एमसीसी बारे अध्ययन गरेको छैन, तर पनि नेपालको विद्युत र सडकमा लगानी गरे ठिक हुन सक्छ। यदि कुनै विदेशी सहयोग लिने हो भने एमसीसी पनि लिन ठिक हुन्छ भन्दै रबिन नेपाली। सामाजिक सञ्जालमा फैलाएको हल्ला जस्तो होइन एमसीसी। अहिले एमसीसी बारे जसरी सामाजिक सञ्जालमा हल्ला र अफवाह फैलिएको छ त्यो सत्य होइन। अमेरिकी सैनिकले प्रक्रिया मिचेर देशलाई नियन्त्रणमा लिने हो भन्ने कुरा सही होइन भन्ने बुझेको छु। मैले बुझेअनुसार हालसम्मकै ठुलो, सबैभन्दा ठुलो र फिर्ता गर्नुपर्ने रकम रहेको जानकारी दिएका छन्। खैके खैके नेता नै जानुन्। एमसीसी बारे समाचारमा सुनेकै कुरा अनुसार धेरै ज्ञान नभएको जानकारी मिलेको छ। राम्ररी बुझ्न खोजेको पनि छैन। विभिन्न पार्टीले आन्दोलन गरेको देख्दा यो नराम्रो कुरा हो कि जस्तो लाग्छ। फेरि कतिपयले यो आयो भने खै देशको विकास हुन्छ रे भन्छन्। खैके खैके देशको हित हुन्छ भने एमसीसी आएकै राम्रो, होइन भने नआएकै राम्रो। सत्तामा बसेका नेताहरूले यसमा विवेक पुर्याएर निर्णय गर्ने आशा राखेको छु। पोचिलो बन्दै एमसीसी, सत्तापक्ष विभाजित, विपक्षी दल निर्णय कुर्दै। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सत्तारूढ गठबन्धनमा आबद्ध दलदेखि विपक्षी दल र राजावादी शक्तिदेखि विप्लव समूहसम्मको विरोधका कारण थप पोचिलो र अनिर्णित बन्दै गएको छ। एमसीसी परियोजनाको विषयमा सत्ता गठबन्धन दुई धारमा विभाजित छ।
यस्तै प्रमुख प्रतिपक्षी दल एमाले एमसीसीका विषयमा सत्ता पक्षको धारणा कुरिरहेको छ भने राजावादी शक्तिका रूपमा चिनिएको राप्रपादेखि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको दल नेकपा सम्मले एमसीसीको घोर विरोध गरिरहेको छ। तर एमसीसी परियोजनाबाट गत साता नेपाल भ्रमणमा आएकी उपाध्यक्ष फातिमा सुमार सहितको प्रतिनिधि मण्डलको समूहले नेपाल सरकार र राजनैतिक दलहरूलाई एमसीसी बारे छिटो निर्णय गर्न आग्रह गर्दै फर्किएको छ। सरकारको नेतृत्व गर्ने मुख्य नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेस एमसीसीका विषयमा सकारात्मक छ भने माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले अझै पनि सकारात्मक हुने सङ्केत देखाएका छैनन्। उनीहरू एमसीसीमा केही संशोधन हुनुपर्ने पक्षमा दृढ छन्। सत्ता गठबन्धनकै अर्को घटक जसपाका अध्यक्ष उपेन्द्र यादव एमसीसीका विषयमा आफ्नो दलको अहिले कुनै पनि धारणा नभएको बताएका छन्। एमसीसीका विषयमा हामीले अहिले कुनै छलफल गरेका छैनौँ। संसदमा पेश हुने अवस्था आए छलफल गर्छौँ। अहिले एमसीसी बारे हाम्रो पार्टीको कुनै धारणा नै बनेको छैन भनेका छन् जसपाका अध्यक्ष उपेन्द्र यादवले। यस्तै सत्तारूढ घटक मध्येकै एक दल राष्ट्रिय जनमोर्चा समेत एमसीसीको पक्षमा छैन। उसले एमसीसीको विरोधमा देशव्यापी विरोध कार्यक्रम नै गरिरहेको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले यथास्थितिमा एमसीसी संसदबाट पारित हुन नसक्ने जानकारी दिएका छन्। सत्तारूढ घटक मध्येकै अर्को दल नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले पनि एमसीसीका प्रावधानमा केही सुधार आवश्यक रहेको बताएकी छन्। एमसीसीका केही प्रावधान संशोधन आवश्यक छ, यो विषय निरन्तर छलफल भइरहेको नेत्री झाँक्रीले जानकारी दिएकी छन्। एमसीसीका विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सत्तारूढ दलको नीति हेरेर अघि बढ्ने जानकारी दिएको छ। हामी अहिले यस विषयमा बोल्न हतार गर्दैनौँ। सत्ता पक्ष कसरी अगाडि बढ्छ हेरौँ, त्यसपछि पनि हामी छलफल गरेर निर्णयमा पुग्छौँ, एमाले नेता सुभाष चन्द्र नेमाङले जानकारी दिएका छन्। यस्तै राप्रपाले समेत एमसीसीका विषयमा कुनै ठोस निर्णय लिन सकेको छैन। तर अनौपचारिक रूपमा भने यथास्थितिमा एमसीसी अघि बढाउन राप्रपा समेत तयार भएको छैन। उसले एमसीसीका केही विषयलाई संशोधन गरिनुपर्ने जानकारी दिएको छ। विकासशील देशहरूलाई ठूला पूर्वाधार आयोजना निर्माण गर्न साझेदारी गर्ने लक्ष्य लिएको एमसीसी परियोजना सन् 2004मा अमेरिकी संसदले स्थापना गरेको हो। सन् 2012 यता भएका श्रृङ्खलाबद्ध छलफलपछि सन् 2017मा तत्कालीन नेपाली काङ्ग्रेसको सरकार हुँदा अमेरिका र नेपालबीच एमसीसीमा सम्झौता भएको जानकारी दिएको थियो। एमसीसी उपाध्यक्ष फतिमाको चेतावनी नेपालका लागि अवसर। चौतर्फी रूपमा विवादित बनेको एमसीसी सम्झौता लागू गर्न दबाब दिन नेपाल आएकी एमसीसी उपाध्यक्ष फतिमाले अमेरिकी अनुदान रोक्ने चेतावनी दिएको बारे सञ्चार माध्यमहरूमा चर्चा भइरहेको छ। विदेशी अनुदान नआए नेपाल ठप्प हुने होइन, बरु विकासले गति लिन सक्छ भनेर बहस समेत सुरु भएको छ। सशर्त भित्र्याइने अनुदानका कारण विदेशी हस्तक्षेप र हरेक क्षेत्रमा अतिक्रमण बढेको भन्दै जनताले अनुदान भन्दा पनि आफ्नै बलमा विकासको बाटो समात्नु पर्नेमा जोड दिइरहेका छन्। एमसीसी उपाध्यक्ष फतिमा सुमार नेपाल भ्रमण सकेर स्वदेश फर्किए लगत्तै उनले नेपालका प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरूको घर घरमा पुगेर भेटघाट गरेकी थिइन्। सो भेटघाटमा एमसीसी नेपालको हितमा छ भन्दै सम्झौता लागू गर्न दबाब पनि दिइन्। फतिमा भरपूर प्रयास गरे पनि सत्तामा रहेका एकाधबोध नेता कसैले पनि एमसीसी पास गर्ने मामिलामा फतिमालाई उत्साह देखाएनन्। फतिमा नेपाल रहेकै बेला देशभक्त नागरिकहरूले एमसीसीको सडकमा खरो विरोध गरे। नेपालमा एमसीसी मोह छैन भन्ने कुरा फतिमाले नजिकबाट हेर्ने मौका पाइन्। त्यसैले उनले नेपाल भ्रमण फलदायी हुन सकेन। फतिमा फर्केसँगै एमसीसी सम्झौता नेपालले लागू नगरे अमेरिकाले दिँदै आएको अन्य अनुदान वा सहायता पनि रोक्ने चेतावनी फतिमाको छ भनेर विभिन्न सञ्चार माध्यमहरूमा समाचार आइरहेका छन्। यदि फतिमाले नेपाललाई यस्तो चेतावनी दिएकी हुन् भने नेपालहरूले चिन्तित हुनुपर्ने अवस्था देखिएको छैन। नेपालले नयाँ संविधान जारी भए लगत्तै भारतले नेपालमाथि नाकाबन्दी लगायो। त्यो बेला पनि कतिपयले भन्थे धेरै अभावमा बाँच्नु पर्नेछ, नुन पनि खान पाइँदैन भनेर। तर त्यस्तो भएन। नाकाबन्दीमा हरेक घरमा तरकारी खेती लगाइयो। नेपाली किसानले उत्पादन गरेको सामग्री बजारमा मूल्य पायो। नेपालले चीनसँग समेत प्रभाव सम्झौता गर्यो, यद्यपि त्यसको कार्यान्वयन निराशजनक अवस्थामा छ। अहिले पनि अमेरिकाले अनुदान नदिँदैमा नेपाल ठप्प हुने होइन। फतिमाले चेतावनी दिए जस्तो विदेशी अनुदान रोकिने हो भने बल्ल नेपाल आफ्नै लयमा विकासको बाटो समात्न सक्छ। किनकि अहिलेसम्म हरेक वर्ष नेपाल सरकारको बजेटकै हाराहारीमा आइएनजिओहरूले बजेट भित्र्याउँदै आएका छन्। एमसीसी पारित गर्न खोज्नेलाई भाटा हान्छौँ, घरबाट थुतेर कालो मोसो दल्छौँ। नेत्र विक्रम चन्द विप्लव नेतृत्व नेकपाका सचिवालय सदस्य तथा अन्तर्राष्ट्रिय विभाग प्रमुख धर्मेन्द्र बास्तोलाले एमसीसी पारित गर्न खोजिए भाटा हान्ने चेतावनी दिएका छन्। नेपाल प्रेसको विशेष प्रस्तुत नेपाल टकमा कुरा गर्दै बास्तोलाले आफूहरू एमसीसी पारित गर्नेलाई घरबाट थुतेर ल्याउन तयार रहेको जानकारी दिएका छन्। राष्ट्रघाती एमसीसी खारेज गर भन्दै चर्को विरोधका साथ पछिल्लो समय पास गर्ने नेतालाई कालो मुसो दलेर देश निकाला गर्ने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्रीलाई विप्लवको जवाब, एमसीसी जनताले होइन देशका दलालले नबुझेका हुन्।
नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता राष्ट्रघाती भएको जानकारी दिएका छन्। एमसीसी विरुद्ध खुला मञ्चमा सोमबार आयोजित विरोध सभालाई सम्बोधन गर्दै उनले सम्झौता पढेरै नबुझेर विरोधमा उत्रिएको जानकारी दिएका छन्। विप्लव एमसीसी सम्झौतामा दलहरूले कुरै नबुझेको होइन, दलहरू अबुझ हुँदा गाह्रो भएको भन्ने प्रधानमन्त्री शेरबहादुर देउवाको अभिव्यक्तिमा आपत्ति जनाएका छन्। प्रधानमन्त्री देउवाले समेत कुरै बुझेको छैन भन्छन्। पढेर त मान्छेले भनिराखेको छ, त्यसै भन्छ। विप्लवले प्रश्न गरे, यहाँ प्रधानमन्त्री निवासको जमिन बेचेर खाने मान्छेले के भन्छ भन्दा तपाईँले बुझ्नु भएको छैन। वैदेशिक रोजगारीमा नेपाली ठग्नेले भन्छ तपाईँहरूले बुझ्नु भएको छैन। नेता विप्लवले जस्तो वास्तविक कुरा बुझेको छ उसले विरुद्धमा बोल्न पनि तर्क गरेको छ। जसले बुझेर बाकस मात्रै देखाएको छ, डलर मात्रै देखेको छ, उसले बुझ पचाएको छ। उनले भने कुरा जनताले होइन, देशका दलालले नबुझेका हुन्। नेपालभन्दा एमसीसीमा बढी तलब पाउँदा सचिवको आँखा बन्द भएको छ। उनले जनताले कुरा बुझेको पनि होइन भन्छ। यहाँको सरकारभन्दा राम्रो डलर दिएपछि मान्छेहरू गुणगान गाइरहेका छन्। विप्लवले कुरा बुझेरै अधिकारको लागि लडेको स्पष्ट पारेका छन्। मूर्ख बहस नगरौँ, एमसीसी नआउँदा नै हामीलाई शान्ति हुन्छ। अहिले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र नेपाल सरकारबीच ठूलो लडाईँ चलिरहेको छ। यो काममा अमेरिकाले गलत गरेको भन्ने मेरो ठहर रहेको छ। नेपालमा एमसीसी जनताले बुझेनन्, विरोध भयो निकै ठूलो दह्रो गरी। बुझाउने काम त एमसीसीको हो नि। के हो एमसीसी? सामान्य बाटो या बिजुली सञ्चालन? किन कुनै रणनीतिक योजना हो? अमेरिकाहरूले गुन्जागोल गरिरहेका छन् यस विषयमा। अमेरिकी मन्त्रीहरू भन्छन् यो हाम्रो रणनीतिक योजनाको अङ्ग हो। दूतावास भन्छ होइन, यो विकासको कार्यक्रम हो। यसले कार्यालय खुलिसकेको छ रे। यत्रो आयोजनालाई लुकाउनु किन? अनि अनेक गरेर जबरजस्ती अमेरिकाबाट एमसीसीको हाकिम पठाएर हाम्रो देशको नेताहरूलाई धम्क्याउने काम किन गर्नु? के अमेरिकालाई आफ्नो दूतावासमाथि विश्वास छैन? त्यस्तो नहुनु पर्ने। फेरि अमेरिकाबाट ठुलो प्रमुखले के अब